आयो आयो रे बालेन सरकार आयो रे, ए छायो रे छायो छायो रे बालेन सरकार छायो रे। बालेन सरकार आएका छन्, सिंहदरबार गएका छन्, भर्खर 4-5 महिना भएका छन्। हेर्दै जाउँ अब के के गर्छन्, के के गर्छन्। आयो रे आयो आयो रे बालेन सरकार आयो रे, छायो रे छायो छायो रे बालेन सरकार छायो रे। लगभग 67 वर्षपछि हाम्रो मुलुकमा कुनै एक पार्टीलाई 2 सिटले कम 2/3 आएको छ। 2/3 ल्याउने पार्टी रासोपाले सरकार पाएको छ। बालेन्द्र शाहको नेतृत्वमा बनेको छ सरकार। सबैले भन्छन् बालेन जेएनजी आन्दोलनको आडले निर्वाचन भयो, एकै पार्टीलाई 2/3 मत गयो। 5 वर्ष थिर सरकार जियो भनेर जनताले मतदान गरे। जेएनजी पुस्ताको रक्तदान, जीवनदान र जनताको मतदानलाई शान र मानमा होइन, 3 कोटी जनताको सम्मान र सत्कारमा अगाडि बढोस्। पुराना पार्टीले बिगारे, अस्तिका पार्टीले देश र जनतालाई तिछर्नुसम्म तिछारे। पुरानाले देश र जनतालाई ज्यादै नै नराम्रो गरे। पुरानो पार्टीको कारण देश उधोगतितिर गयो, जनता अनाथ भयो भनेर नयाँ पार्टी आएको छ। नयाँ पार्टीलाई नै जनताले माया लाएको छ। यो जनजनको माया, प्रेम र स्नेहबाट अलग हुने छुट सरकारलाई छैन। मैले गलत भनेको पनि होइन। अब बहाना होइन, काम गराई लेखिनुपर्छ। हिजो भन्दा आज केही राम्रो देखिनुपर्छ। कुशासनकारी र भ्रष्टाचारीहरू सेकिनुपर्छ। विकास र निर्माणले गति लिनुपर्छ। ढिला सुस्ती गरी ठेक्का ओगट्नेलाई पछाडिबाट दिनुपर्छ। श्रमजीवीहरूलाई हात जोडेर ढोक्नुपर्छ। वैदेशिक रोजगारमा जाने युवा शक्तिलाई रोक्नुपर्छ। नबलेको बत्ती बाल्नुपर्छ। अशिक्षालाई गाड्नुपर्छ। चुइएका प्वालहरू टाल्नुपर्छ। कमिसनले रोकेका योजनाहरू थाल्नुपर्छ। निराशा मनहरूलाई आशामा बदल्नुपर्छ। बोल्न नसकेकाहरूलाई बोलाउन, उठ्न नसकेकाहरूलाई उठाउन, हेर्न नसकेकाहरूलाई हेराउन, नबज्ने बाजा बजाउन, लेख्न नसक्ने कलमलाई लेखाउन, निराशा मनहरूलाई आशा देखाउनु पर्छ। मेची कालीलाई खुसीले भराउनु पर्छ। चन्द्र सूर्य झण्डालाई सधैँ फरफराउनु पर्छ। उपचारमा भएको करोडौं फजुल खर्च रोक्नुपर्छ। कामकाज नै नभई ज्यालादारी र करारमा नियुक्ति भएका कर्मचारीहरूलाई कामको मूल्याङ्कन गरी हटाउनु पर्छ। वास्तविक सुकुम्बासीहरूलाई सर सम्मानपूर्वक योग्य ठाउँमा बसाल्नु पर्छ। जनतालाई विस्थापित गरेर होइन, स्थापित गरेर अगाडि बढ्नुपर्छ। राज्यको आँखाले सहीलाई सही, गलतलाई गलत देख्नुपर्छ। सुकुम्बासीको नाममा हुकुम गरेर बस्ने हुकुमबासीको ढाड सेक्नुपर्छ। पावर पावर माथि टावर लगाएर बसेका सञ्जालहरू तोडिनुपर्छ। सरकार 1-2 गियरमा होइन, 4 र 5 को रफ्तारमा फास्ट ट्र्याकबाट दौडिनुपर्छ। अब आराम र विश्राम गर्ने होइन, देश चलाउनेहरू थोरै सुतेर धेरै समय उठ्नुपर्छ। एक दल होइन, दुई दल होइन, सबै दल हातमा हात साथमा साथ मिलाएर जुट्नुपर्छ। संसदले उठाएको प्रश्नको जवाब सरकार प्रमुखले दिनुपर्छ। नबोलेर होइन, बोलेर अगाडि बढ्नुपर्छ। बोल्दा के बोल्ने के नबोल्ने विचार गरेर बोल्नुपर्छ। प्रधानमन्त्रीले जनता सामु सबै कुरा खोल्नुपर्छ। तब हुनेछौ बालेन सरकार, बालेन सरकार, नत्र हुनेछौ तिमी पनि बेकार। पुरानाले बिगारे भनेर नयाँ आउने नयाँ पार्टी पनि उही ड्याङको लाइनमा जाने हो भने जाने दुश्मन जानी में गैर भैँसी पानी में। नयाँले नयाँ नयाँ काम गरेर देखाउनु पर्छ। दस्तावेज सहितको इतिहास लेखाउनु पर्छ। मुलुकमा केही प्रगति र फरक भयो भने अनुभूति जनताले पाउनु पर्छ। तब नयाँ पार्टीले शिखर चढ्छ।